नमस्ते, एउटा प्रश्न सोचौँ है त। के हामीले गर्ने असल कामहरू मात्र मुक्ति पाउनका लागि पर्याप्त छन्? आज हामी यही गहिरो प्रश्नको जरासम्म पुग्ने कोसिस गर्नेछौँ। के साँच्चै पुत्रलाई मान्नेहरू मात्र बाँच्नेछन्? आउनुहोस्, यो महत्त्वपूर्ण विषयमा अलिक गहिरिएर हेरौँ। एकछिनलाई सोच्नुहोस् त, एउटा यस्तो दिन जहाँ संसारका सबै राष्ट्रहरू, सबै मानिसहरू एउटै ठाउँमा जम्मा भएका छन्। मत्ती 25ले वर्णन गरेअनुसार यो हो अन्तिम न्यायको दिन। हो, यही दिन मानवताको भाग्यको फैसला हुनेछ। तर यो अन्तिम विभाजनको आधार चाहिँ के होला त? के कुराले मानिसहरूलाई छुट्याउँछ? हो, आज हामीले खोज्ने कुरा यही हो र यसको जवाफले सायद हामीले असल काम भनेर सोच्ने कुरालाई नै पुरै हल्लाइदिन सक्छ। ल, अब पहिलो खण्डमा जाउँ, अन्तिम न्याय अर्थात् भेडा र बाख्राको कथा। यहाँ हेर्नुहोस् त, दुई समूहको भाग्य कति फरक छ। एकातिर दाहिनेपट्टि छन् भेडाहरू, जसलाई आशिषित भनिएको छ र उनीहरूले राज्य पाउँछन्, अनि अर्कोतिर देब्रेपट्टि छन् बाख्राहरू, उनीहरूलाई श्रापित भनिएको छ र उनीहरू अनन्त आगोमा जानेछन्। मतलब यो न्यायको परिणाम एकदमै गम्भीर र सधैँका लागि हुने रहेछ। अब लागौं दोस्रो खण्डतिर, न्यायको मापदण्ड। र यहाँ एउटा निकै अचम्म लाग्दो कुरा खुल्छ। अब हेरौँ राजाको दाहिनेपट्टि हुनेहरूले के के गरेका रहेछन्। भोकाएको बेला खाना दिए, तिर्खाएको बेला पानी दिए, परदेशीलाई स्वागत गरे। सुन्दा त यी सबै सामान्य दयाका कामहरू जस्ता लाग्छन्, होइन र? तर सबैभन्दा रोचक कुरा के हो भने उनीहरू आफैलाई चाहिँ आफूले यति ठूलो काम गरेको पत्तै थिएन। त्यसैले त जब राजाले उनीहरूको प्रशंसा गर्छन्, उनीहरू त छक्कै पर्छन्। उनीहरू सोध्छन्, प्रभु, हामीले तपाईँलाई कहिले भोकाएको देख्यौँ र कहिले तिर्खाएको देख्यौँ र सेवा गर्यौँ? उनीहरूलाई त राजाको लागि सिधै केही गरेको यादै छैन। अनि यहीँनिर आउँछ त्यो सबैभन्दा शक्तिशाली खुलासा। राजाले भन्नुहुन्छ, तिमीहरूले मेरा यी भाइहरूमध्ये सबैभन्दा सानालाई जे गर्यौ त्यो मलाई नै गरेको हौ। सोच्नुहोस् त, यसको मतलब अरू मानिसप्रति, खास गरी सबैभन्दा साना भनिएकाहरूलाई देखाएको दया सिधै राजालाई नै देखाएको सरह हुँदो रहेछ। ल, अब तेस्रो खण्ड, पुत्र को हुन् अनि उहाँका भाइहरू भनेर कसलाई भनिएको हो? यहाँनिर एउटा महत्त्वपूर्ण कुरा छ। स्रोतले भन्छ, भाइहरू भनेको जोसुकै खाँचोमा परेको मान्छे मात्रै होइन, उनीहरू त ती खास व्यक्तिहरू हुन् जो पुत्रलाई मानेको कारणले दुःख भोगिरहेका छन्, सतावटमा परेका छन्। पुत्रको काममा लाग्दा नै उनीहरूले भोक, तिर्खा र जेल जस्ता कष्टहरू भोग्नु परेको हो। त्यसैले यो बुझ्न एकदमै जरुरी छ कि पुत्रसँग न्याय गर्ने पूरा अधिकार छ। धर्मशास्त्र अनुसार उहाँ नै सबै कुराको हकदार हुनुहुन्छ र न्याय गर्ने जिम्मा पनि उहाँलाई नै दिएको छ। त्यसैले त उहाँ र उहाँका भाइहरूलाई कस्तो व्यवहार गरियो त्यही नै अन्तिम न्यायको आधार बन्न पुग्छ। अब लागौं चौथो खण्डतिर, साँचो सत्कर्म र झुटो सत्कर्म। यहाँ स्रोतले एउटा गजबको कुरा बताउँछ। बाहिरबाट असल देखिने सबै काम साँच्चै असल हुँदैनन्। पुत्रको नजरमा के असल हो त्यसमा ठूलो फरक छ। यो तालिका हेरौँ, यसले कुरालाई छर्लङ्ग पार्छ। साँचो मद्दतको पछाडि के हुन्छ? पुत्रप्रतिको आज्ञाकारिता, स्वार्थ होइन। अनि त्यसको लक्ष्य के हो? छिमेकीलाई पुत्र कहाँ पुर्याउनु। तर झुटो मद्दतको पछाडि के हुन्छ? आफ्नो स्वार्थ, अनि त्यो पुत्रसँग जोडिएकै हुँदैन। त्यसैले अन्तिममा त्यो काम अर्थहीन हुन जान्छ। हो, यो सुन्दा अलिक कठोर लाग्न सक्छ, तर स्रोतले भनेको सत्य यही हो। यदि कुनै काम, चाहे त्यो जतिसुकै ठूलो त्याग किन नहोस्, जतिसुकै धार्मिक देखिने काम किन नहोस्, यदि त्यो पुत्रप्रतिको आज्ञाकारिताबाट आएको होइन भने त्यो काम व्यर्थ ठहरिन्छ। त्यसो भए साँचो मद्दतको परिभाषा के भयो त? यो त्यो मद्दत हो जसले मानिसलाई जीवनको स्रोत अर्थात् पुत्रसँग जोड्छ। मतलब भौतिक सहयोग मात्रै काफी रहेनछ, त्यो सहयोगले मानिसलाई अनन्त जीवनतिर लैजान सक्नु पर्यो। ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, मुक्तिको एकमात्र शर्त। यहाँसम्मको तर्कको प्रवाह एकदमै स्पष्ट छ, होइन त? नम्बर 1, पुत्र न्यायाधीश हुनुहुन्छ। नम्बर 2, न्यायको आधार उहाँका सताइएका भाइहरूलाई गरिएको व्यवहार हो। नम्बर 3, त्यो व्यवहारले पुत्रप्रतिको आज्ञाकारिता देखाउँछ। र अन्त्यमा नम्बर 4, त्यही आज्ञाकारिताले नै कसले जीवन पाउँछ, कसले दण्ड पाउँछ भन्ने फैसला गर्छ। त्यसैले निचोड के हो त? स्रोतको तर्कलाई मान्ने हो भने भेडाहरूको समूहमा पर्नका लागि शर्त एउटा मात्रै छ, पुत्रको आज्ञा मान्नु हो, केवल एउटा। अरू सबै कुरा यही एउटा मुख्य सिद्धान्तबाट निस्किएका हुन्। र अन्त्यमा यो सबै विश्लेषणले हामीलाई एउटा निकै गहिरो प्रश्नको अगाडि उभ्याउँछ। हामीले गर्ने असल कामहरू, हाम्रो परोपकार, हाम्रो सेवा, आखिर यी सबै कसका लागि हुन्? के ती केवल आफ्नी सन्तुष्टिको लागि हुन्? के ती साँच्चीकै पुत्रप्रतिको आज्ञाकारिताबाट निस्किएका हुन्? यही प्रश्नमा सोच्न छोड्दै आजको लागि बिदा माग्छु। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।